नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले 67औं वार्षिकोत्सव हालै मनाएको छ। हुन त त्रिभुवन विश्वविद्यालय स्थापना हुनुअघि नै त्रिचन्द्र क्याम्पसमा उच्च शिक्षाको अध्ययन हुने गरेको थियो। भारतीय विश्वविद्यालयसँग सम्बन्धन लिएर सुरु भएको उच्च शिक्षाको अध्ययन प्रदान गर्नका लागि अहिले नेपालमा करिब 2 दर्जन विश्वविद्यालय तथा चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठानहरू सञ्चालनमा रहेका छन्। थप केही विश्वविद्यालयहरू सञ्चालनका लागि तयारी अवस्थामा छन्। यसबाहेक विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर नेपालमा करिब 5 दर्जन संस्थाहरू सञ्चालनमा छन्। नेपालमा के उच्च शिक्षा प्रदान गर्नका लागि यति धेरै विश्वविद्यालय र उच्च शिक्षण संस्थाहरू आवश्यक छन् त? नेपालका विश्वविद्यालयप्रति किन आम विद्यार्थी र अभिभावकको अविश्वास बढिरहेको छ? किन 1 लाखभन्दा बढी विद्यार्थी उच्च शिक्षा अध्ययन गर्नका लागि नै शिक्षा मन्त्रालयबाट एनओसी लिन्छन्? नेपालका विश्वविद्यालयहरू किन समस्यामा छन्? यी समस्याको समाधान कसरी गर्न सकिन्छ लगायतका बारेमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ विश्वविद्यालय अनुदान आयोगका निवर्तमान अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी। देवराज सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अध्यक्ष हुनुभन्दा अगाडि सदस्य सचिवका रूपमा समेत आयोगमा काम गर्नुभयो। कस्तो रहेछ नेपालको उच्च शिक्षाको अवस्था?
अब अहिलेको स्थितिमा आइपुग्दाखेरि उच्च शिक्षाको विस्तार भएको छ। क्वान्टिटेटिभ रूपबाट, सङ्ख्याको हिसाबबाट उच्च शिक्षाको चाहिँ विकास भएको छ। क्वालिटीको सम्बन्धमा समष्टिमा कुरा गर्दाखेरि चाहिँ विकास गर्न धेरै बाँकी नै छ।
किन यस्तो भयो? हामी क्वालिटीमा किन जोड दिन सकेनौँ, क्वान्टिटीमा किन गयौँ?
हामी क्वालिटीमा दिनको लागि चाहिँ हाम्रो विश्वविद्यालयको जुन तपाईँको इनपुट प्रोसेस आउटपुट जुन छ नि, त्यो प्रक्रियामै हामीले चाहिँ रिथिङ्क गर्नुपर्ने बेला आइसकेको छ, त्यसलाई पुनर्विचार गर्नुपर्ने बेला आइसकेको छ। जुन
त्यो भनेको चाहिँ के हो? इनपुट प्रोसेस आउटपुटमा
अब त्यो भनेको तपाईँको शिक्षक र विद्यार्थीको रिक्रुटमेन्टदेखि लिएर उनीहरूको मतलब शिक्षकको रिक्रुटमेन्टको कुराहरू, विद्यार्थी भर्ना कुराहरू, त्यसपछि भित्र गइसकेपछि तपाईँको चाहिँ त्यहाँ प्राज्ञिक प्रशासनदेखि प्राज्ञिक वातावरणका कुराहरू, त्यसपछि आउटपुटका कुराहरू छन्। ती आउटपुटमा चाहिँ अब तपाईँको ती विद्यार्थीहरूको तपाईँको चाहिँ कति सफल हुन्छ, हाम्रा विद्यार्थीहरू, हाम्रा चाहिँ प्राध्यापकहरू कति सन्तुष्ट छन्, पास भएका विद्यार्थीहरू बजारमा कतिको बिक्रिरहेका छन्, बिक्री भइरहेका छन्, यी सम्पूर्ण कुरा जनाउँछ। यसलाई समष्टिमा हामीले बुझ्नुपर्छ।
इनपुटमै समस्या भन्नु, विद्यार्थीको प्रवेशदेखि शिक्षकको नियुक्तिसम्म यहाँ चाहिँ किन समस्या भयो? सबैले पढ्न पाउनुपर्छ भन्ने विद्यार्थीको त हक अधिकार हो नि।
अनि पढ्न पाउनुपर्छ र पढ्ने त्यो वातावरण पनि दिनुपर्छ भन्ने कुरा पनि छ नि त, होइन? हामीले इनपुटको समस्या भन्नाले के हो भने तपाईँको हेर्नुहोस् न, विद्यार्थीहरूको छनौट प्रक्रियाहरू जुन छ नि हाम्रो, कुनैमा चाहिँ हाम्रो खुल्ला रूपबाट हामी विद्यार्थी भर्ना गरिरहेछौँ, कुनैमा चाहिँ स्ट्रिक्ट इन्ट्रान्स लिएर गरिरहेका छौँ। यो विषयमा पनि हामीले एकचोटि छलफल गर्नुपर्ने छ कि विद्यार्थीहरूको शिक्षामा चाहिँ एक्सेस बढाउनुका लागि कुन प्रक्रियाबाट विद्यार्थीहरू छनौट गर्ने भन्ने कुरा त्यो छ भने प्राध्यापकहरूको सम्बन्धमा छनौट प्रक्रिया तपाईँको अहिले 15वटा विश्वविद्यालयमा 15 प्रकारका छनौट प्रक्रियाहरू छन्, होइन? त्यो प्रक्रियामा पनि केही सुधार गर्नुपर्छ र त्यसलाई चाहिँ एउटा भनौँ न, एउटा हामीले सोचेका थियौँ विश्वविद्यालय अनुदान आयोगमा म रहँदाखेरि मैले सोचेको थिएँ कि हामीले क्राइटेरियाहरू एउटा जेनरल क्राइटेरियाहरू बनाएर विश्वविद्यालय दिने, त्यही क्राइटेरियाको आधारबाट चाहिँ विद्यार्थी भर्नादेखि शिक्षक भर्ना सबै डिफाइन गर्ने भनेको थियौँ, तर अहिलेको परिस्थितिमा त्यो मिलिरहेको छैन,
सरले भन्नुभयो प्राध्यापकको नियुक्ति 15वटा विश्वविद्यालयले आफ्नै आफ्नै ढङ्गले गरिरहेका छन्।
गरिरहेको छ।
सबै विश्वविद्यालयको आफ्नै आफ्नै विशेषता हुन्छ, उनीहरूले आफ्नो आवश्यकता अनुसार लिने हो कि एउटै केन्द्रीकृत प्रणालीबाट चाहिँ छनौट गर्ने, त्यो अलिक मिल्छ र?
तपाईँले सबै विश्वविद्यालय एउटै भन्दा पनि तपाईँ हेर्नुहोस् न, अहिले विश्वविद्यालय जुन खुलेका छन् हाम्रा, धेरैजसो विश्वविद्यालय एउटै किसिमका विषयहरू पढाइ भइरहेछन्। त्यति मात्रै होइन, धेरै विश्वविद्यालयहरू जो नयाँ खुलेका छन् त्यहाँ त्रिभुवन विश्वविद्यालयकै हिजोको प्रोडक्ट हो, त्यहीँ गएर काम गरिरहनु भएको छ, होइन? त्यो खालको स्थिति छ। र वास्तवमा विश्वविद्यालयको प्रायोरिटी अनुसारको विषयगत रूपबाट कस्ता हामीले चाहिँ शिक्षकहरू नियुक्ति गर्ने भन्ने कुरा त्यो निर्णय गर्ने चाहिँ विश्वविद्यालय हो, तर त्यसको एउटा समष्टिमा एउटा क्राइटेरिया चाहिँ बनाउनै पर्छ। त्यो चाहिँ विश्वविद्यालय अनुदान आयोगको काम हो। कम्तीमा यो मापदण्ड चाहिँ पुरा गर्नुपर्छ भन्ने बनाउनुपर्छ।
भनेपछि त्यो हाम्रो छिमेकी मुलुकमा पनि एउटा चाहिँ परीक्षा दिनुपर्छ।
एउटा मापदण्ड चाहिँ हुन्छ, छिमेकी मुलुकमा पनि छैन।
त्यही भएर विश्वविद्यालय अनुदान आयोगले अहिले चाहिँ के शिक्षकहरूका लागि, विद्यालय तहका शिक्षकका लागि जसरी चाहिँ शिक्षक सेवा आयोगले परीक्षा लिन्छ, विश्वविद्यालय अनुदान आयोगले पनि त्यस्तै गर्न खोजिरहेको हो।
त्यो पहिले यस विषयमा छलफल भएको हो, एउटै सेवा आयोग बनाउने भन्ने कुरा पनि आएको हो होइन। अब त्यसका पनि विभिन्न पक्षहरू छन्, तर कमसेकम यो राष्ट्रिय स्तरका जुन विश्वविद्यालयहरू छन् तिनीहरूको चाहिँ सेवा आयोग एउटै हुनुपर्छ भन्ने कुरा उठाएको र यसमा व्यापक छलफल पनि भएको हो।
त्यो सेवा आयोग भएपछि हुन्छ के त? सेवा आयोग मात्रै गर्ने कि परीक्षा मात्रै लिने? कम्तीमा यति चाहिँ तिमीहरूले परीक्षा बेसिक लेभलको पास गर्यो, तिमीहरू अब विभिन्न विश्वविद्यालयमा पढाउन योग्य छौ भन्न मिल्छ कि मिल्दैन?
होइन, त्यो विभिन्न विश्वविद्यालयसँग समन्वय गरेर नियुक्ति गर्ने त भने जस्तो लोकसेवाले गरिरहेछ नि त अहिले, अनि त्यो हिसाबले गर्दा भइहाल्यो नि।
अच्छा
त्यसमा विश्वविद्यालयको आवश्यकता फरक हुनसक्छ, त्यो आवश्यकता डिफाइन गर्नु पऱ्यो। उसको काम त नियुक्ति गरिदिने हो नि लायक प्राध्यापकहरू
अच्छा, सरले भन्नुभयो यहाँ हामी कहाँ चाहिँ क्वान्टिटेटिभली हामीले विश्वविद्यालयहरूको सङ्ख्या चाहिँ बढ्यो भन्नुभयो, क्वालिटेटिभली हुन सकेको छैन।
प्रगति।
क्वान्टिटेटिभली के हामीलाई कहाँ यति धेरै विश्वविद्यालय आवश्यक हो नि त?
अब विश्वविद्यालयहरू केही विशेष विश्वविद्यालय अहिले अलिकति विशिष्टीकृत रूपबाट, जस्तो मदन भण्डारी विशिष्टीकृत रूपबाट आउन खोजेको छ होइन, र अहिले हेर्दाखेरि उनीहरूको विद्यार्थी सङ्ख्या एकदमै न्यून छ। त्यस्तै नेपाल विश्वविद्यालय पनि विशेषीकृत हिसाबबाट आउन खोजिरहेछ होइन। त्यो हिसाबले कसरी जान्छ भन्ने कुरा त्यो चाहिँ वेट एन्ड सीमै छ। अब यिनीहरू कसरी अगाडि बढ्छन् भन्ने कुराहरू होइन। यिनीहरूले साँच्चै विशिष्टीकृत हिसाबको अभ्यास गर्न सक्यो भने त्यो हिसाबले विश्वविद्यालयहरू खोलेर हामीले आफ्नै राम्रै हुन्छ। तर त्यही विषय पढाउनको लागि चाहिँ विश्वविद्यालय खोलिरहनु पर्ने आवश्यकता छैन।
जस्तै अहिले पोखरामा पृथ्वीनारायण क्याम्पस छ, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, ठुलो क्याम्पसमध्येको एउटा। त्यहीँ पोखरा विश्वविद्यालय पनि छ, त्यहीँ प्रदेश सरकारले गण्डकी विश्वविद्यालय पनि स्थापना गरिदियो। यो के आवश्यक थियो त?
त्यो पहिले त आवश्यकता थिएन भनेकै हो, तर त्यहाँ त्यो स्थिति परिस्थिति नमिलेर विभिन्न कारणले गर्दाखेरि विभिन्न विश्वविद्यालय खुल्यो।
भनेपछि यो राजनीतिक स्वार्थ जोडिएको छ यो विश्वविद्यालयहरू खोल्नुमा।
त्यो त पक्कै छ नि,
त्यो स्वार्थ भनेको कस्तो?
विभिन्न स्वार्थ समूहले पनि काम गरेछ त्यसमा होइन। तर के भने विश्वविद्यालय खोलेर राम्रै गर्दै गयो भने त राम्रै हुन्छ, तर त्यही खालको शिक्षाको लागि विभिन्न विश्वविद्यालयहरू खालि विश्वविद्यालय खोल्दै जाने होइन, खालि त्यसलाई चाहिँ पद र प्रतिष्ठाको विषयको रूपबाट विश्वविद्यालय खोल्दै जाने हो भने चाहिँ त्यसले राम्रो सन्देश दिँदैन।
आयोगको परामर्शमै खुल्छन् होइन, आयोगको सहमति लिँदैनन् यो खोल्ने बेलामा
आयोगलाई सहमति लिन्छ, आयोगको काम पनि हो नेपाल सरकारलाई उच्च शिक्षाको विषयमा चाहिँ हामीले चाहिँ सरसल्लाह सल्लाह दिने भन्ने कुरा थियो भनौँ न, छ भनौँ न। तर हामीलाई विश्वविद्यालय खोल्ने बेला टुप्लुक्क आइपुग्छ कि
अन्तिम अन्तिम अवस्थामा।
हेरिदिनु भयो, अन्तिम अवस्थामा आइपुग्छ।
भनेपछि आयोगको काम भनेको खालि सिफारिस गरिदिने मात्रै,
सिफारिस भनेको हामीले एउटा समूह, एउटा ग्रुप, एउटा चाहिँ टिम गठन गर्छौँ, त्यो अध्ययन गर्न लाउँछौँ र उहाँहरूले सिफारिस गर्नुहुन्छ। त्यो गरेको सिफारिस पनि त्यहाँ एड्रेस हुँदैन कति केसमा,
यता चाहिँ राजनीतिक रूपमा आफ्नै हिसाबले विश्वविद्यालय खोल्छ।
आफ्नै हिसाबले खुलिरहेछ। त्यति मात्रै होइन, अब तपाईँको प्रदेशमै विश्वविद्यालय खोलेको त विश्वविद्यालय अनुदान आयोगलाई थाहा नै हुँदैन,
प्रदेशले किन खोले भन्ने नै थाहा छैन, औचित्य छैन।
थाहा छैन, थाहा छैन। औचित्यको कुरा होइन, मतलब कसरी खोलियो, कुन हिसाबले खोलियो होइन, अब त्यसको अब भोलि गुणस्तर कसले मापन गर्ने भन्ने कुरा केही पनि थाहा छैन।
यो एउटा विश्वविद्यालय त जथाभावी खोले। अर्को एउटा आरोप छ विश्वविद्यालय अनुदान आयोगलाई, विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएर कलेजहरू नेपालमा सञ्चालनमा छन्, त्यहाँ पढाउनका लागि कुनै पनि कोटा हुँदैन, जसले जति चाह्यो त्यति विद्यार्थी भर्ना गर्न सक्छन्। तर नेपालका कलेजहरू भने कोटा हुन्छ, तैँले यहाँभन्दा बढी विद्यार्थी भर्ना गर्न पाउँदैनस् भनेर रोकिएको छ। यस्तो अवस्थामा आयोग पनि दोषी हो कि होइन? विदेशी विश्वविद्यालयका सम्बन्धन प्राप्तवालालाई जथाभावी खोल्न दिनु उपयुक्त हो?
अब यो कुरा के हो भने आयोगको विदेशी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त भएका यहाँ जति पनि क्याम्पसहरू कलेजहरू चलिरहेछन् नि, आयोगको कुनै पनि भूमिका छैन, जिरो छ भूमिका। यो सबै शिक्षा मन्त्रालयले गर्दछ। अब शिक्षा मन्त्रालयले गर्नु चाहिँ सही हो कि गलत हो त्यो चाहिँ विचार गर्ने विषय हो, तर आयोगको यसमा कुनै पनि इन्भल्भमेन्ट हुँदैन,
आयोगको सिफारिस हुँदैन।
आयोगको सिफारिस पनि हुँदैन।
शिक्षा मन्त्रालयले आवश्यकता अनुसार उनीहरूलाई ठिक लाग्यो उसले चाहिँ विदेशी सम्बन्धन प्राप्त कलेजहरूलाई अनुमति दिन्छ।
अब आवश्यकता के हो त्यो पनि अब शिक्षा मन्त्रालयलाई थाहा होला, मलाई थाहा भएन त्यो विषयमा चाहिँ होइन। तर विश्वविद्यालय अनुदान आयोगले हामीले के गरिदिन थालेको थियौँ भने विश्वविद्यालय अनुदान आयोगले तपाईँको जो तपाईँको विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालनमा रहेका जति क्याम्पस छन् त्यहाँ कति विद्यार्थी छन् भने त्यसको सङ्ख्या चाहिँ हामी यकिन गरेर राखिदिन्थ्यौँ हाम्रो रिपोर्टमा। तर त्यो शिक्षा मन्त्रालय, सबै कुराहरू शिक्षा मन्त्रालयबाट हुन्छ। त्यसको मूल्याङ्कन गर्नेदेखि लिएर त्यसको सम्बन्धनदेखि सबै कुरा शिक्षा मन्त्रालयले गर्ने हो।
आयोगको कुनै भूमिका हुँदैन,
भूमिका छैन। एकचोटि अब प्रतिनिधिमूलक हुन्छ, प्रतिनिधि पठाउने मन्त्रालय भन्ने हुन्छ होइन। खास त अब प्रतिनिधिले पनि के गर्छ भन्ने कुरा त्यति त्यसको क्लियर छैन,
त्यो प्रतिनिधिको त नाम मात्रको लागि मात्रै हुन्छ।
त्यो नाम मात्र हो।
यो विदेशी सम्बन्धन प्राप्त कलेज हामीलाई आवश्यक हो र के नेपालका विश्वविद्यालयहरू त्यति चाहिँ गए गुज्रेका अथवा चाहिँ कुनै नयाँ विषय पढाएका छन् र तिनीहरूले र नेपाललाई आवश्यक हो?
अनि विषयहरू करिब करिब उस्तै उस्तै पढाएका छन् सबैले, तिनै विषयहरू पढाएका छन् सबै उसले, सबै विदेशी विश्वविद्यालय क्याम्पसले पनि नयाँपनहरू। अब त्यहाँ त तपाईँको अब के कस्तो भइरहेछ भन्ने कुरा त विश्वविद्यालय अनुदान आयोगलाई पनि थाहा छैन, जेनरल पब्लिकलाई पनि थाहा छैन। अब त्यहाँ पढ्ने पढाउने विद्यार्थी क्याम्पसहरूलाई थाहा होला त्यो कुरा।
तर तिनीहरूले त समकक्षता त त्रिभुवन विश्वविद्यालयबाट पाइरहेकै छन्।
दिन्छ दिन्छ त्यो संस्थागत समकक्षता पनि त्रिभुवन विश्वविद्यालय दिन्छ, विद्यार्थीलाई समकक्षता पनि त्रिभुवन विश्वविद्यालय दिन्छ।
अब त्रिभुवन विश्वविद्यालयमा जहाँ चाहिँ 5 लाखभन्दा बढी विद्यार्थी अध्ययन गर्छन्, कक्षा परीक्षा र नतिजामा समस्या छ, शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आउँदैन, तपाईँ त त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापन संकायको डिन पनि बन्नुभयो, कसरी हेर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयलाई?
पहिलो कुरा त त्रिभुवन विश्वविद्यालय विद्यार्थी सङ्ख्याको आधारमा नेपालको ठुलो विश्वविद्यालय हो। त्यो लगायत तपाईँको चाहिँ करिब करिब 1045-46वटा तपाईँको सम्बन्धन प्राप्त क्याम्पसहरू, के अरे टोटलमा क्याम्पसहरू छन् उसको। त्यसमा तपाईँको सामुदायिक क्याम्पस छन्, आङ्गिक क्याम्पस छन्, त्यसपछि निजी क्याम्पसहरू छन् होइन। अहिलेको स्थितिमा के छ भने त्रिभुवन विश्वविद्यालयले किर्तिपुरबाट सबैलाई पहुँच दिन सकेको छैन। अहिले भनौँ न तपाईँको चाहिँ मोफसलका क्याम्पसहरू, त्यहाँको प्रशासन, त्यहाँका विद्यार्थीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय तहको चाहिँ सुविधाहरू त्यहाँ बसेर पाउन सकेका छैन। ती कारणले गर्दा चाहिँ त्रिभुवन विश्वविद्यालय सेवाको हिसाबबाट, एकाडेमिक डेलिभरीको हिसाब, सम्पूर्ण हिसाबबाट चाहिँ कार्यक्रम सञ्चालनको हिसाबबाट, विद्यार्थी सङ्ख्याको हिसाबबाट, नम्बर अफ क्याम्पसको हिसाबबाट चाहिँ त्रिभुवन विश्वविद्यालय बृहत भएर गयो र त्यसलाई चाहिँ एउटा सर्टेन आकार दिने भएर बिचमा त्रिभुवन विश्वविद्यालयमा चाहिँ तपाईँको चाहिँ केही स्ट्राटेजीहरू बनाइयो। ती स्ट्राटेजीहरू कार्यान्वयनमा ल्याउन सकिएन। केही महिना अगाडि म आफै गएको थिएँ, गण्डकी प्रदेश खोल्ने, गण्डकी प्रदेश च्याप्टर खोल्ने भन्ने कुरा भएर गण्डकी प्रदेश च्याप्टरको चाहिँ त्यहाँ चाहिँ हामीले उद्घाटन गऱ्यौँ। तत्कालीन भाइस चान्सलर साहब, म पनि गएको थिएँ। र अब गण्डकी प्रदेशमा रहेका सबै क्याम्पसहरू चाहिँ त्यहीँबाट अब सञ्चालन गर्ने, तर त्रिभुवन विश्वविद्यालयको छाताभित्र भन्ने हिसाबले गरेको थियो र त्यो त्रिभुवन विश्वविद्यालयकै रणनीतिको हिसाबले गर्न खोजिएको हो। अब त्यो कहाँ जान्छ भन्ने कुरा अब अहिले नयाँ भाइस चान्सलर साहब आउनु भएको छ, उहाँले अगाडि बढाउनु होला भन्ने हामीले आशा गरेका छौँ। र विभिन्न च्याप्टरहरू खोलेर ती नै चाहिँ सेवा दिने विश्वविद्यालयले चाहिँ त्यो खालको चाहिँ एउटा आकारमा अलिकति परिमार्जन गर्नुपर्ने आवश्यकता छ।
त्रिभुवन विश्वविद्यालयले भिजन 2030 बनाएको थियो, त्यही अन्तर्गत 7वटा त्रिभुवन विश्वविद्यालय बनाउने भनेको थियो। त्यही अनुसार गण्डकीमा एउटा च्याप्टर खुल्यो।
खुल्यो,
टियुलाई टुक्र्याउने नै हो, आवश्यकै हो।
टुक्राएको होइन त्यो, कसरी टुक्र्याउने हुन्छ? त्यो त च्याप्टर हो नि।
त्यो भनेको कस्तो, कसरी काम गर्छ?
त्यहाँ सबै टियुकै प्राध्यापक हुन्छन्, टियुकै विद्यार्थी हुन्छन्, टियुकै प्रशासन हुन्छ, कसरी टुक्र्याएको हुन्छ? तपाईँको 7वटा प्रदेशमा त्यहाँबाट त हामीले के गर्नु पर्यो, त्यहीँबाट त्यो सेवा दिने गर्नु पर्यो कि विश्वविद्यालयले। किर्तिपुरबाट मात्रै सबै कुरा गराउन सकिने स्थिति भएन कि।
त्यो सेवा भनेको के हो?
त्यो सेवा भनेको त्यहाँ चाहिँ विद्यार्थी, तपाईँहरूले ट्रान्सक्रिप्ट लिनु पऱ्यो भने के स्थिति छ भन्नु त? अहिले त अब के अनलाइन गर्ने के गर्ने भनेको छ। अब त्यो पनि अब अहिले भर्खर सुरु गरिएको होला, त्यो अभ्यासको रूपमा छ, कति सफल हुन्छ भन्न सकिँदैन। नजिकै पुऱ्याउनु पऱ्यो क्याम्पसहरूलाई, प्रशासनलाई पनि नजिकै पुऱ्याइदिनु पऱ्यो कि, त्यो पनि सजिलो हुन्छ। अनि स्वायत्तताको कुरा हामी गरिरहेको छौँ, विश्वविद्यालय क्याम्पसहरूलाई स्वायत्त बनाउँदै, स्वायत्त बनाउने कुरामा चाहिँ यही प्रदेशको रूपबाट गयो भने त अटोमेटिक स्वायत्ततर्फ गइहाल्छ नि विश्वविद्यालय त।
यो स्वायत्तता केमा भन्ने प्रश्न आउँछ।
अनि
पाठ्यक्रम बनाउनेमा, परीक्षा सञ्चालन गर्नेमा, केमा?
पाठ्यक्रम होइन, प्रदेशको खोलिसकेपछि त्यो प्रदेशले नै को च्याप्टरहरू, प्रोभिन्सियल च्याप्टरहरू खोलिसकेपछि 7वटा प्रदेशमा चाहिँ उनीहरूलाई त्यो लेभलसम्मको स्वायत्तता कार्यक्रमहरू बनाउने, त्यहाँको आवश्यकता अनुसारका कार्यक्रमहरू बनाउने, त्यो खालको अटोनोमी त दिनुपर्छ, नभए त्यो बेकारको मात्रै हुन्छ।
अहिले पाठ्यक्रम हाम्रो चाहिँ केन्द्रीय तहबाट निर्धारण हुन्छ। त्यही पाठ्यक्रम पश्चिममा जुम्लादेखि पूर्वमा पाँचथर ताप्लेजुङसम्म हामी पढाउँछौँ।
सबै त्यही पढाइ हुन्छ।
अब यो च्याप्टर बनेपछि त्यो गण्डकी प्रदेशभित्र त्यही उसैले चाहिँ सञ्चालन गर्नु।
च्याप्टरले बनाउँछ, उसैले गर्छ, त्यहाँको हिसाबले त्यहीँ बनाउनुपर्छ। हो, केन्द्रले त्यसलाई स्वीकृति दिनुपर्ने एउटा कुरा होला, एउटा पार्ट होला, तर त्यो पाठ्यक्रम नै त्यहाँ बनाउनु पऱ्यो, किन त्यहाँको आवश्यकता अनुसारको पाठ्यक्रम बन्नु पऱ्यो नि त।
बिबिएसको एउटा पढाइ काठमाडौँमा पनि हुन्छ, गण्डकीमा फरक तरिकाले, कर्णाली प्रदेशमा फरक तरिकाले पढाउनु पर्यो।
ए बाबा, एउटा डिजाइन त हुन्छ नि पाठ्यक्रमको, सर्टेन मापदण्ड त हुन्छ नि, त्यो मापदण्डभित्र रहेर स्थानीय आवश्यकताले पनि विचार गरेर अब बजारमा हामीलाई कस्तो खालको म्यान पावर चाहिएको छ त्यो हिसाबले चाहिँ पाठ्यक्रम बनाउनु पऱ्यो कि। अब
यो भनेको कस्तो हो भने नि, स्थानीय तहलाई विद्यालय तहमा एउटा विषय तिमीहरूको आवश्यकता अनुसार राख भनेर सरकारले सुविधा दिएको छ विद्यालय तहमा हो। सङ्घीय तहमा एउटा चाहिँ पाठ्यक्रमको प्रारूप छ, ढाँचा छ, एउटा विषय तिमीहरूले पालिकाहरूले आफ्नो हिसाबले राख्न सकिन्छ भनेर भनेको छ।
प्रारूप।
त्यो एउटा मात्रै विषय बनाउन दिने हो कि पुरै पाठ्यक्रममै परिमार्जन गर्न अधिकार हामीले यो विश्वविद्यालय अन्तर्गत 7वटा च्याप्टरलाई दिन्छौँ त?
अब यस्तो छ हेर्नुहोस्, तपाईँले कुन लेभलको हामी चाहिँ उनीहरूलाई चाहिँ अटोनोमी दिने भन्ने कुरा त हाम्रो हुन्छ नि होइन। तर हामीले पाठ्यक्रमहरू बनाउँदाखेरि त्यहाँको प्रादेशिक सन्तुलनता, प्रादेशिकको प्रदेशको निडलाई पनि हामीले अगाडि त्यसलाई बिर्सेर जान हामी सक्दैनौँ होइन। र बजारको मागलाई पनि हामीले सन्तुलित गरेर लानुपर्ने हुन्छ। त्यो हिसाबबाट केन्द्रीय स्तरबाट एउटा राम्रो खाका बनाएर विषयगत रूपबाट त्यो खाकामा आधारित भएर हामीले पाठ्यक्रमहरू निर्माण गर्न हामीले स्वायत्त विस्तार ग्रेजुअली, एकैचोटि होइन, आज एउटा विषय भोलि अर्को विषय गरेर ग्रेजुअली हामी स्वायत्त दिन जान सक्दछौँ। इन्डिपेन्डेन्टली उनीहरू भोलिको दिनमा रन गर्न सकुन्, त्यो हिसाबले गर्न खोजेको। यो विश्वविद्यालय टुक्राउने भन्ने कुरा त्यो होइन। त्यो
त्यो गर्दैमा के त्रिभुवन विश्वविद्यालयको सबै समस्याको समाधान हुन्छ त?
डेलिभरी त्यसले गर्दाखेरि चाहिँ अलिकति के हुन्छ तपाईँले प्रशासनिक हिसाबबाट पनि अब त्यहाँ स्वायत्तता हुन्छ, प्राज्ञिक हिसाबले पनि ग्रेजुअली त्यो स्वायत्त हुँदै जान्छ र भोलि इन्डिपेन्डेन्टली चाहिँ कार्यक्रमहरू आफू बनाउनु पनि सक्दछ र आफ्ना कार्यक्रमहरू विस्तार गर्नु पनि सक्दछ त्यहाँ बसेर। त्यसले अलिकति एकैचोटि गर्ने होइन, तर ग्रेजुअली गर्दै जाने कि बिस्तारै बिस्तारै छोड्दै जाने हो कि उनीहरूलाई। तर त्यो भनेको त पछि गएर सबै छोड्ने होइन, आखिरमा त्यो चाहिँ अम्ब्रेला चाहिँ त्यसको त्रिभुवन विश्वविद्यालय नै रहन्छ।
प्राध्यापक डाक्टर जयराज आचार्यले यही कार्यक्रममा 2 हप्ता अगाडि भन्नुभएको थियो, त्रिभुवन विश्वविद्यालय अहिले मल्टी अर्ग्यान फेलियरको अवस्थामा छ भनेर भन्नुभएको थियो। यो मल्टी अर्गन फेलियर भएको अवस्थामा यसलाई सुधार्ने कसरी त?
अब हेर्नुहोस्, यो के छ भने यसमा सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। हेर्नुहोस्, प्रशासनिक हिसाबबाट, प्राज्ञिक हिसाबबाट, अनुसन्धानको हिसाबबाट, पठन पाठन पद्धतिको हिसाबबाट, विद्यार्थीहरूको हितका हिसाबबाट, धेरै हिसाबबाट चाहिँ र त्यहाँका कर्मचारी शिक्षकको प्रेरणा, तिनीहरूलाई प्रेरित गर्ने हिसाबबाट सुधार गर्नुपर्ने कुराहरू विश्वविद्यालयभित्र धेरै छन्। मैले त्यस विषयमा अस्ति पनि तपाईँसित अलिकति कुरा राखेँ। विभिन्न तहमा चाहिँ हामीले सुधार गर्दै जानुपर्छ र सही कुरा के हो भने प्रायोरिटी अनुसार हामीले कहाँबाट इन्टरभेन्सन सुरु गर्ने भन्ने एउटा हामीले चाहिँ बृहत् त्यसको चाहिँ एउटा चाहिँ ड्यु डेलिजेन्स अडिट भन्छ नि, एउटा अडिट गर्नु पऱ्यो कि त्यो प्राज्ञिक हिसाबले पनि, त्यहाँको म्यान पावर ह्युमन रिसोर्सको हिसाबबाट, विद्यार्थी हिसाबबाट पनि हामीले कहाँ कहाँ चाहिँ अब हामीले इन्टरफेयर गरेर जाने भन्ने कुराको त्यो लेभलको एउटा डिडिए गर्न जरुरी छ त्रिभुवन विश्वविद्यालयभित्र होइन। त्यो भयो भने चाहिँ कुन कुन अर्गन चाहिँ कहाँ कहाँ फेलर भएका छन्, फेलर हुन लागेका छन् होइन, कति स्ट्रक्चर रिडुन्डेन्ट स्ट्रक्चरहरू छन् त्यसलाई हटाउँदै जानु पर्यो त्यहाँ होइन, नभएका ती कस्ट सेन्टरहरू किन राख्ने होइन। त्यस्तै जो हाम्रा चाहिँ अहिले तपाईँको चाहिँ यो रिसर्च सेन्टरहरू छन्, ती रिसर्च सेन्टरलाई अब कसरी लिएर जाने, यी सम्पूर्ण कुराहरू डिफाइन गरेर हामी अगाडि जानुपर्छ।
फेरि अर्को एउटा रिपोर्ट तयार गर्नु पर्यो होइन त? त्यसो भने
एउटा रिपोर्ट 1-2 महिना बसेर उहाँहरूले राम्रो छलफल गरेर यसमा अलिकति पदाधिकारी लगायत विशेषज्ञहरू बसेर चाहिँ त्यो एउटा रिपोर्ट तयार गरेर हामी कसरी ग्रेजुअली जाने भन्ने कुरा, किन रिपोर्टहरू त पहिले पनि छन्। जस्तो अब हाम्रो टियु भिजन पेपर 2030 भनेको पनि अब 2030को पनि 2026 भइसक्यो, त्यो पनि अब भनौँ आउटडेटेड भइसक्यो।
2030 भन्ने आउटडेटेड भइसक्यो।
अहिलेको आवश्यकता अर्को छ, अहिलेको युवाहरूको एक्सपिरियन्स उनीहरूले चाहेको कुरै फरक छ कि त्यो युवाहरूको आकाङ्क्षालाई बुझेर अब हामीले हायर एजुकेसनलाई मोडलिङ गर्नु पऱ्यो, रिमोडलिङ गर्नु पऱ्यो कि
त्यो गर्नको लागि समस्याहरू थुप्रै छन्। सरले भन्नुभयो प्रशासनिक, प्राज्ञिक, अनुसन्धान, विद्यार्थी भर्नादेखि लिएर पूर्वाधार क्षेत्रसम्म
सम्भव छ।
कुनलाई प्राथमिकता, कुनबाट सुरु गर्ने? एकैचोटि सबैमा जान त सकिँदैन होला।
होइन, त्यही प्रायोरिटी हामीले फिक्स गर्ने भन्ने कुरा के भने तपाईँले जब त्यो बृहत् परीक्षण गर्नुहुन्छ नि, कहाँ चाहिँ प्रायोरिटी दिएर जाने भन्ने कुरा हुन्छ कि त्यहाँबाट कक्षा कोठा प्रायोरिटी हुनसक्छ, अनुसन्धान अर्को प्रायोरिटी चाहिँ हुनसक्छ। र अनुसन्धान पनि अब कसरी गर्ने होइन, अनुसन्धानलाई चाहिँ एउटा कल्चरको रूपबाट कसरी विश्वविद्यालयभित्र डेभलप गर्ने है, त्यो कुरामा हाम्रो प्रायोरिटी हुन सक्दछ। त्यस्तै इफिसियन्सी, इन्टरनल इफिसियन्सी बढाउने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ विश्वविद्यालयको, खास गरी त्रिभुवन विश्वविद्यालय, किन ठुलो विश्वविद्यालय छ नि, आन्तरिक क्षमता अभिवृद्धि गर्ने यी कुराहरू चाहिँ प्रायोरिटी हुनसक्छ कि अहिलेको स्थितिमा। यी कुराहरूलाई हामीले बिस्तारै गरेर दायरा फराकिलो बनाउँदै जानुपर्छ।
यो अहिलेकै भएका संरचना, यिनै कर्मचारी, यिनै प्राध्यापक, यिनै यही संरचनाभित्र त्रिभुवन विश्वविद्यालयको सुधार सम्भव छ त? किन भन्दाखेरि म एउटा मेन्टालिटी लिएर जागिर खान आएको छु, चाहे कर्मचारी हौँ चाहे प्राध्यापक हौँ, यो सुधार गर्नको लागि त, चेन्ज गर्नको लागि त ठुलो ऊ चाहिन्छ।
मैले भने विद्यार्थीहरूको एसपिरेसन एउटा छ, विश्वविद्यालयको स्ट्रक्चर अर्कोतिर फर्किएको छ कि समस्या त्यो छ। अहिले जस्तो भनौँ न, अहिले हामीले डिजिटलाइजेसन, इन्फर्मेसन टेक्नोलोजी म्यासिभ रूपबाट हामीले लानुपर्ने, अब त्यसमा विश्वविद्यालय नेपाल सरकारले पनि लगानी गरिरहेको छ, तर अगाडि बढ्न सकेको छैन नि, त्यहाँ ग्याप छ कि। एकातिर हामी एआई, इन्फर्मेसन टेक्नोलोजीको महत्त्वको कुरा गरिरहेछौँ, तर जब कार्यान्वयनको पक्षमा जानुहुन्छ तपाईँ ठुलो त्यहाँ ग्याप देख्नुहुन्छ। त्यो ग्यापलाई निर्मूल नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र अहिलेको स्टुडेन्टहरूको एसपिरेसन पनि त्यही हो। हेर्नुहोस्, हामीलाई नयाँ पाठ्यक्रम चाहियो, नयाँ बजारमुखी राम्रा कोर्सहरू ल्याइदिनु पर्यो, त्यो चाहिँ त्यो नै छ। त्यो एसपिरेसनलाई बुझेर हामीले विश्वविद्यालय रिस्ट्रक्चरिङ गर्नुपर्छ। हाम्रो आवश्यक विश्वविद्यालयको आवश्यकता होइन, त्यो मुलुकको आवश्यकता, त्यो विद्यार्थीको आवश्यकता, त्यो प्यारेन्टको माग हो।
विद्यार्थीको माग हो, विद्यार्थीको माग हो।
त्यसलाई चाहिँ हामीले हेरेर त्यो आउटसाइड जुन भनिरहेको छौँ नि, हामी विद्यार्थीलाई बाहिर राखेर जुन हामी रिफर्मको कुरा गर्दैछौँ नि, त्यो गलत छ। हाम्रो विद्यार्थीलाई भित्र राखेर रिफर्म गर्नु पर्यो।
विश्वविद्यालयका पदाधिकारीहरू के भन्नुहुन्छ भन्दा हाम्रो त राम्रो छ, त्यो बजारले चाहिँ हाम्रो चाहिँ उत्पादनलाई चाहिँ नलिदिएको, उद्योग कल कारखानाले चाहिँ हाम्रा विद्यार्थीलाई लिन नसकेको हो भन्नुहुन्छ उहाँहरू।
अब बजार होइन, त्यो भन्ने कुरा एकातिर छ। बजार भनेको के हो? बजार भनेको नेपाल मात्रै हो त? भोलि हामीले क्वालिटी स्टुडेन्ट दिन सक्यौँ भने त संसारमा जहाँ पनि गएर खान सक्छ नि त उनीहरूले। बजार भने त बजार त बृहत् छ नि, गर्दै जाने हो भने। अहिलेको हाम्रो स्थानीय बजार मात्रै हेरेर भएन कि हाम्रो यहाँको हिसाबले मात्रै भएन हो कि त्यो खालको रोजगारका तपाईँको अवसरहरू भए त्यो हुनु राम्रो कुरा, मुलुकमा त्यो हुनु पनि पर्छ।
अवसरहरू।
त्यो कुरा चाहिँ विश्वविद्यालयले गर्ने कुरा होइन, त्यो चाहिँ सरकारको नीतिका कुराहरू पनि आउँछन्। तर के छ भने पढेर राम्रो क्वालिटीको एजुकेसन हामीले दिन सक्यौँ भने त बाहिर विकसित मुलुकमा पढेका विद्यार्थीहरू संसारभरि गएर घुमेर काम गरेर खाइरहेछन् त।
उहाँहरू के भन्नुहुन्छ भने विदेशमा गएर हाम्रा विद्यार्थीहरूले काम गरेकै छन् त, कहाँ रोगु भएछ त, हाम्रोमा त कुनै समस्या छैन भन्नुहुन्छ उहाँहरू।
विदेशमा गएर होइन, विदेशमा गएर गरेका छन् कि उनीहरूको ओरिएन्टेसन त्यहाँ थप ओरिएन्टेसन भएको छ कि फेरि त्यहाँ पनि ओरिएन्टेसन भएको छ। होइन, हाम्रा विद्यार्थीहरू सबै खराब छन् भनेर हामीले भन्न खोजे होइन, विद्यार्थीहरू छन् हामीले, तर के छ भने पुरानो सोचबाट अब हामी विश्वविद्यालय हाँक्न सक्दैनौँ, त्यति मात्रै कुरा हो। त्यसले पुरानै सोचबाट हाम्रो विद्यार्थी राम्रै छन् भन्ने हिसाबले भन्दा पनि बजार कहाँ गयो त्यो पनि हेर्नु पऱ्यो हामीले, विद्यार्थीले के खोजिरहेको छ त्यो पनि हेर्नु पऱ्यो हामीले, मुलुकले के खोजिरहेको छ त्यो पनि हेर्नु पऱ्यो हामीले।
यो किन यो बजारको माग एकातिर, विद्यार्थीको माग एकातिर, विश्वविद्यालय एकातिर, यस्तो किन भयो? यसमा राजनीतिक
त्यो इकोसिस्टम नभएर
हस्तक्षेपै हो।
होइन,
सबैले राजनीतिक हस्तक्षेप भयो भनेर पन्छिने काम गर्छन्,
राजनीतिक हस्तक्षेप, क्षुद्र राजनीति, ती कुराहरू भइरहेछन् विश्वविद्यालयमा हेर्नुहोस्, त्यो नभएको भन्ने कुरा चाहिँ होइन। तर के छ भने हामीले एउटा राम्रो खालको एकाडेमिक इकोसिस्टम नै हामीले बनाउन सकेनौँ कि। त्यो प्राइभेट सेक्टर छ हामीसित, अरू नन गभर्मेन्ट सेक्टरहरू छन् हामीसित छन् होइन। त्यस्तै हाम्रो चाहिँ विदेशमा विभिन्न तहमा चाहिँ नेपालीहरू काम गरेर हाम्रो चाहिँ बसिरहनु भएको छ, उहाँहरू हुनुहुन्छ। अब तपाईँहरूको अलुमनाई नै भयो विश्वविद्यालयको, यी सम्पूर्ण कुराको एउटा इकोसिस्टम हामीले बनाउनै सकेका छैनौँ कुरामा। त्यो इकोसिस्टम हामीले बनाउनु पऱ्यो कि अब कम्युनिटीसँग हामी कसरी जाने होइन, प्राइभेट सेक्टरसँग कसरी जाने, प्राइभेट सेक्टरको दुईजना प्रतिनिधिलाई लिएर आएर एक दिन बोल्न आएर मात्रै हुँदैन कि, प्राइभेट सेक्टरलाई पनि त्यो सिस्टमभित्र ल्याउनु पऱ्यो कि।
त्यो सिनेट सभामा ल्याएर राखेर।
बाहिरतिर हेर्नुहोस् न तपाईँको कति सहयोग गरिरहेको छ प्राइभेट सेक्टरले विश्वविद्यालय उन्नतिको लागि, त्यो वातावरण बनाउन सक्नु पऱ्यो कि अबको नेतृत्वहरूले
यो सबै कुराकानी गर्दा सरले चाहिँ अघि नै भन्नुभयो इनपुट, प्रोसेस र आउटपुट।
मिलाउनु पऱ्यो।
नेपालको उच्च शिक्षा भनेकै के हो भन्दा त्रिभुवन विश्वविद्यालय हो। झन्डै 78%, 76% 77 पोइन्ट समथिङ प्रतिशत विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा छन्।
77.7 समथिङ छ छन्।
त्रिभुवन विश्वविद्यालयकै गुणस्तर सुधार गर्न सरले भने जस्तै प्रशासनिक, प्राज्ञिक अनुसन्धानका कुराकानी, अहिलेको संरचनामा चाहिँ आमूल सुधार चाहियो भन्नुहुन्छ। यसको लागि त लगानी चाहियो नि त।
लगानी हेर्नुहोस्,
लगानी त विश्वविद्यालय अनुदान आयोगले त टाउका गनेर दिने गर्छ।
होइन, टाउका गर्न दिने भन्ने कुरा के छ भने लगानी भन्ने कुरा जस्तो अहिले भन्नुहुन्छ भने त 5 अरब बजेट कम छ नि त्रिभुवन विश्वविद्यालयलाई यो साल नै। अब यो कुरा मलाई पहिले पनि सोधिएको हो कि 5 अरब नेपाल सरकारले चाहिँ तलबै खान नपाउने गरेर छोड्दैन कि विश्वविद्यालयहरूलाई। तर नेपाल सरकारलाई पनि विश्वविद्यालयले अब विश्वास दिन सक्नु पऱ्यो कि हामी अब इन्टरनल इफिसियन्सी बढाउँछौँ, फजुल खर्चहरू गर्दैनौँ विश्वविद्यालयभित्र, त्यो हिसाबबाट आफ्नो इफिसियन्सी बढाएर यो पैसा कम आउँदाखेरि चाहिँ इफिसियन्सी बढाउने कुरा पनि हुन्छ कि त्यहाँ विश्वविद्यालयहरूले, होइन? लगानी गर्नुपर्छ। हिजोको दिनमा पनि त हामीले लगानी नगरेको हो र तपाईँको विश्व ब्याङ्कबाट आएको पैसा विश्वविद्यालयहरूले गुणस्तर इन्स्योर गर्न नसकेको कारणले गर्दा खर्च गर्न सकेन, विश्वविद्यालय क्याम्पसहरूले खर्च हुन सकेन। त्यस्तो पनि छ नि त हामीसित उदाहरणहरू धेरै।
सरहरूले कसरी पैसा दिने हो त? कार्यक्रम बिना चाहिँ त हामीले यो यो गर्छौँ भनेर उनीहरूले पैसा लगेका होइनन्।
होइन, हामीले यो विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालयको विद्यार्थी सङ्ख्या हिसाबबाट पनि हामीले मेन बजेटलाई हामी एलोकेट गर्छौँ। त्यसपछि हाम्रो भनौँ न बिचमा हाम्रो नेहे प्रोग्राम चलेको थियो। नेहे प्रोग्राम चाहिँ त्यो के भने त्यो एक्सक्लुसिभली त्यो चाहिँ पर्फर्मेन्समा आधारित छ कि जसले राम्रो पर्फर्मेन्स देखायो त्यसले त्यो बजेट लान सक्यो, त्यो पैसा त्यो ग्रान्ट लान सक्यो भन्नु न, होइन? तर के छ भने त्यो पैसा पनि खर्च नगर्ने स्थिति, त्यो भनेको पर्फर्मेन्स गर्न नसकेर पैसा जान सकेन।
पर्फर्मेन्स किन हुँदो रहेनछ?
हजुर, त्यही त अब हामी क्वालिटीको कुरा गरिरहेको छौँ, होइन?
पर्फर्मेन्स किन राम्रो भएन?
क्वालिटी एस्योरेन्सका कुराहरू छन्, क्याम्पसहरूलाई क्वालिटी एस्योरेन्समा लैजानु पऱ्यो, त्यो अनुसारको उनीहरूले पर्फर्मेन्स गर्नु पऱ्यो। क्वालिटी एस्योर गर्नेको पनि सर्टेन मापदण्डहरू हुन्छन्, त्यो मापदण्डहरू पुरा गर्नु पऱ्यो। त्यो कुरामा चाहिँ धेरै काम गर्नु बाँकी छ विश्वविद्यालयमा,
किन गर्न सक्दा रहेनछन्?
धेरै कारण छ। मैले अघि नै भने नि 3-4वटा कारण हो जहाँ सुधार गर्ने, त्यो सुधार गर्ने पक्ष ती कुराहरू सुधार गर्दै जाँदाखेरि अनि पर्फर्मेन्स बढ्दै जाने।
राजनीतिक हस्तक्षेपको यसमा कुनै अर्थ छैन। विश्वविद्यालय सुधार्ने प्राध्यापकले आफैले हो।
राजनीतिक होइन, त्यो यस्तो छ, राजनीतिक हस्तक्षेप छ भन्ने कुरा त अब सर्वमान्य भइसक्यो। अब जहिले अहिले
राजनीतिक हस्तक्षेपले यो विश्वविद्यालयको उच्च शिक्षा बिग्रियो भन्छन्।
भने एउटा तहमा राजनीतिक हस्तक्षेप छ होइन, तर पठन पाठनका कुराहरू त नियमित भइरहेछ नि त। प्राध्यापकलाई अनुसन्धान गर्न रोकेको छ र
लगानी दिएन, सरकारले चाहिँ लगानी गरेन भन्छन् नि त।
गरिरहेछ त। तपाईँको रिसर्चमा चाहिँ त्यत्रो फन्डिङ गरेको छ, युनिभर्सिटीलाई गरेछ, प्राध्यापकहरूलाई गरेछ, पिएचडीमा गरेछ, एमफिलमा गरेछ। तपाईँको रिसर्चमै पनि तपाईँको प्राध्यापकहरूको मैले त्यहाँ युजिसीमा हुँदाखेरि मैले हेरेँ के भने 33% जो फ्याकल्टी रिसर्चमा जानुहुन्छ नि उहाँहरूले खालि म्याथ थप गरिदिनु पऱ्यो रिसर्चको भन्नुहुन्छ कि त्यसको एउटा सर्टेन लिमिटमा उहाँ बुझाउन सक्नुहुन्न कि। भनेको मतलब के हो भने नि त्यो रिसर्च वास्तवमा अल्मलिएको छ कि हाम्रो मुलुकमा, अल्मलिएर रिसर्च गरिरहेछौँ। अनि रिसर्च पनि कस्तो भइरहेको छ भने सर्टेन उद्देश्यको लागि मात्रै रिसर्च भइरहेछ कि पब्लिकेसनहरू सर्टेन उद्देश्यको लागि, त्यो उद्देश्य पुरा भएपछि त्यो बन्द भएको छ। फेरि
प्राध्यापक हुनको लागि, सहप्राध्यापक हुनको लागि चाहिँ रिसर्च गर्ने।
के हुनुको लागि त्यो त्यसमा पनि ब्रेक थ्रु गर्नुपर्ने छ कि त्यसमा ब्रेक थ्रु गर्नु हुँदैन। तपाईँको रिसर्च गर्ने भन्दा रिसर्च नगर्नेहरूको हाबी बढेर गएको छ कि विश्वविद्यालयभित्र, त्यो कुरालाई पनि ब्रेक थ्रु गर्नुपर्छ। त्यो कुरालाई चाहिँ अहिलेको पदाधिकारीले सिरियसली लिनुपर्छ।
अच्छा, हाम्रो निर्धारित समय सकिन लागेको छ। अहिलेको पदाधिकारीले त्रिभुवन विश्वविद्यालय सुधार्नको लागि 1, 2, 3 प्रायोरिटी बेसमा के गर्नुपर्छ?
होइन, मेन मूल कुरो भनेको चाहिँ अहिले शैक्षिक प्रशासनमा आमूल परिवर्तन गर्नुपर्छ। र आमूल परिवर्तन भन्नाले मुख्य कुरा गुणस्तरमा ध्यान दिने, शैक्षिक प्रशासनलाई पूर्ण रूपबाट गुणस्तरमा ध्यान दिने र प्रतिस्पर्धी विद्यार्थी कसरी उत्पादन गर्ने त्यो कुरामा चाहिँ विश्वविद्यालयले ध्यान दिने।
आमूल परिवर्तन भनेको कस्तो?
दोस्रो कुरो विश्वविद्यालयको एउटा इकोसिस्टम हुनुपर्छ, त्यो इकोसिस्टम भित्र बसेर चाहिँ उनीहरूले काम गर्न सक्नु र सबै स्टेक होल्डरलाई चाहिँ बाँधेर चाहिँ अगाडि बढ्न सक्ने त्यो खालको हुनुपर्छ। र विश्वविद्यालयहरू स्वायत्त रूपबाट सञ्चालन हुनुपर्छ। विश्वविद्यालयको आन्तरिक स्वायत्तता पनि एकदमै महत्त्व हुन्छ। स्वायत्तता दिन्छौँ तर अर्कोतिरबाट हामी त्यसलाई चाहिँ पक्रिने कन्ट्रोल गर्न चाहिँ खोज्नु भएन। यी कुराहरूमा अहिले ध्यान दिने र अनुसन्धान, एकदम अनुसन्धानमा चाहिँ हामी ध्यान दिनुपर्छ। अनुसन्धान, नवप्रवर्तन त्यस्ता कुराहरू ध्यान दिनुपर्दछ। त्यो कुरामा चाहिँ हामी पछाडि परिरहेको छौँ।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना अनुभवहरू विश्वविद्यालय अनुदान आयोगको अध्यक्षका रूपमा र त्रिभुवन विश्वविद्यालयको प्राध्यापकका रूपमा त्रिभुवन विश्वविद्यालय र नेपालको उच्च शिक्षाको बारेमा आफ्नो अनुभव यहाँ राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद नेपाल टेलिभिजनलाई पनि धन्यवाद यो अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आज हामीले विश्वविद्यालय अनुदान आयोगका निवर्तमान अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीसँग नेपालको उच्च शिक्षा र यसको सुधारका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। आगामी साता हामी फेरि यसै गरी नै शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।